नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल साउन 7 गते बुधबार सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 5.17 अङ्कको वृद्धिसँगै 2978.88 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 0.17% ले वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 58वटा कम्पनीमा लगानीकर्ताले कमाएका छन् भने 152वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा टिटिएल, सानभी, जीबीएल, एलइसी र बीएफसी रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीमा बीडीसी, जीआरडीबीएल, अभियान, आरएसडीसी र एमकेएचएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट एचआरएल, त्यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउनेमा एचआरएल, शिवम, निफ्रा, बीपीसीएल र एनआरआईसी रहेका छन् र टप भोल्युम आउनेमा निफ्रा, एचआइडिसिएल, पीएसएफ, एकेपीएल र शिवम रहेका छन् र टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने निफ्रा, शिवम, एचआरएल, एलइसी र एकेपीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 19 अर्ब 57 करोड 52 लाख 70,557.67को टर्नओभर आएको छ भने 4 करोड 48 लाख 66,159 को टोटल सेयर ट्रेड भएको छ। 1,70,318 ट्रान्जिसन भएको छ भने 319वटा कम्पनीको कारोबार भएको छ। नेप्सेको चार्टहरू हामीले त्यो एनालाइज गर्नेछौँ। नेप्सेको चार्ट हेर्नुहुन्छ भने मैले हिजो पनि तपाईँहरूले हेर्नुभएको छ, यो भन्दा माथि हुनु भनेको स्ट्रङ हो, तपाईँहरू अब डराउनु पर्दैन, यसलाई ब्रेकआउट गर्यो। अब यो टार्गेट भनेको यो नै हो, तपाईँहरू ढुक्क भएर सेल नगर्नु होला। यदि तपाईँले कुनै पनि स्टकहरू सेल गर्नु छ भने सिङ्गल क्यान्डल सेल नदिएसम्म सेल नगर्नु होला भनेर भनेको थिएँ। सिङ्गल क्यान्डल सेल भनेको के हो, डबल क्यान्डल सेल भनेको के हो, त्यो चाहिँ तपाईँले योभन्दा अगाडिका भिडियोहरू हेरिसक्नु भएको छ भने सबै कुराहरू बुझी पनि सक्नुभएको छ, बुझ्नुहुन्छ। एउटा सिङ्गल क्यान्डल अहिलेसम्म सेल दिएको छैन र मेरो भिडियो हेरेर कति ज्ञान लिनुभएको छ त्यसमा तपाईँहरूले कमेन्ट गरेर के हो सर भनेर तपाईँहरूको कुनै समस्या छ भने त्यो मैले फेरि अर्को भिडियोमा पनि मैले गरिदिन्छु। त्यही भएर अब अहिले यो एरियासम्मलाई हामीले नेप्सेको अरू कुनै पनि हामीले गर्दैनौँ। आज इन्टरडे करेक्सनमा आज के बजार चाहिँ फेरि माथि नै गएको देखिएको छ, त्यही भएर डराउनु त्यस्तो पर्दैन। यो एरियामा कस्तो नेचर गर्छ त्यतिखेर फेरि म तपाईँहरूलाई भन्नेछु। र आज दिनभरिको कारोबारबाट फाइनेन्स सबैभन्दा राम्रो भएको छ। हिजोको भिडियो हेर्नु भने यो क्लियर बुझ्नुहुन्छ, किन भन्दा हिजो मैले भन्थेँ फाइनेन्सको चार्ट भयो, अब अरू सेक्टरहरू धेरै बढिसक्यो, फाइनेन्स चाहिँ नबढेको छ, अब त्यो चाहिँ भोलि बढ्नुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। त्यो हुनाले आज हेर्नुहुन्छ भने आज राम्रोसँग बढेर अब टार्गेट पनि हामीले यो ठाउँलाई बनाएका छौँ। त्यही भएर तपाईँहरूले ढुक्क भएर भोलि यदि स्विम तल आयो भने किन्न पनि सक्छ। यो अल टाइम हाई हो, मैले तपाईँलाई भनिराखेको छु, अहिलेको बुलिस ट्रेन्ड हो। अब यो कहाँ जान्छ, जुन दिन सिङ्गल क्यान्डल सेल दिन्छ त्यो दिन सिङ्गल क्यान्डलमै हामी चाहिँ बस्ने यो अल टाइम हाईको लागि। अहिले भर्खर तपाईँले सेट गर्नुहुन्छ भने 2900 सम्मलाई चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, होइन भने थोरै यो 2900 भन्दा थोरै 2860-65 सम्म तपाईँले टार्गेट यसलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। होइन भने सिङ्गल क्यान्डलमा चाहिँ तपाईँहरू एकदम अहिलेको मार्केट भनेको हेभिली बढ्न लागिरहेको छ, सिङ्गल क्यान्डलले जबसम्म सेल दिँदैन तबसम्म स्ट्रङ होल्ड गर्नु नै पर्छ। इन्भेस्टमेन्टको पनि यहाँ तपाईँलाई टार्गेट दिइसकेको छ, यो 125 121 रहेछ, 125 सम्म यो एरियासम्मलाई चाहिँ तपाईँले वाच गर्नु होला। हाइड्रो भनेको छु मैले जसरी हिजो अस्ति मैले भन्दै आएको छु, हाइड्रो जुन भिडियोहरू हेरिराख्नु भएको छ तपाईँहरूले बुझ्नुहुन्छ। अब हाइड्रोले भोलि राम्रो विथ भोल्युम यो एरियालाई ब्रेकआउट गर्नु पर्यो, त्यसपछि बल्ल हाइड्रोको एउटा चाम एकदम राम्रो स्पिडले एउटा चाहिँ माथि लिएर जाने देखिन्छ। र यो हाइड्रोलाई साथ दिने भनेको ब्याङ्कले नै हो। ब्याङ्क पनि ट्याक्कै आज हेर्नुहुन्छ भने ब्याङ्क एकदम पुरै स्ट्यान्ड बाई बसेको अवस्था जस्तो देखिएको छ। भोलि ब्याङ्क र हाइड्रोले रिड गरेर मार्केट चाहिँ एउटा राम्रो अङ्कले वृद्धि हुन्छ भन्ने जस्तो देखिएको छ। तर यो हामीले पोजिटिभ सोच्दा सोच्दै पनि यदि इनकेसमा सेलिङ प्रेसर आयो, तपाईँले भोल्युम वाइज हेर्नुभयो र सेलिङ प्रेसर त्यस्तो आउँछ भने तपाईँले अघिल्लो क्यान्डलको जुन सिङ्गल क्यान्डल सेल भन्छ त्यसलाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ, फलो गर्नु होला। ट्रेडिङ सेक्टरहरू पनि राम्रो छ। मैले हिजो बिबिसी पनि एउटा बाई रेन्जमा आएको छ, 5300सम्म आयो भने लिनु होला भने यो 5300सम्म हिजो चाहिँ एउटा फ्लोमा आएको थियो, आउनु त त्यति आइसकेको छैन। यो 5300सम्म कुनै कतिखेर पनि यो किसिमले स्विम आउँछ भने यसमा पनि लिन हुन्छ। यो पनि एउटा लामो भएको छ। अब लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स पनि अब राम्रो राम्रो आफ्नो माराबजु क्यान्डल बनायो। त्यसपछि आजको सेलिङलाई पनि इन्टरडे करेक्सनलाई यसले अलरेडी कुल ब्याक गरिसकेको अवस्था छ। यो एरियासम्मलाई ढुक्काउने त्यसपछि हामीले योजना बनाउँदै जाउँला। नन लाइफको पनि आज एकदम ठाउँमा आएर मैले हिजो पनि भनेको थिएँ, यो ठाउँमा आएर रातो क्यान्डल बन्नुपर्छ, बल्ल बजार स्ट्रङ हुन्छ। किन भन्दा यहाँ आउँदाखेरि पुराना तल किनेका साथीहरूलाई निकालेर यहाँ त नयाँ साथीहरू राखेर लिएर गइयो भने अलि यात्रा चाहिँ लामो हुन्छ भन्ने हो। त्यही भएर तलकै साथीहरू सरसर्ती लिएर गइयो भने फेरि छिटो तल घट्छ। तर बजार स्ट्रङको लागि आजको क्यान्डलले धेरै राम्रो गरेको छ नन लाइफमा। नन लाइफ र माइक्रो फाइनेन्स सेम सेम हो। यो ठाउँमा आएर यस्ता क्यान्डलहरू बन्नु बजार लागि एकदमै हेल्थी हो, एकदम राम्रो हो। यो ठाउँमा आएर त्यही अनुसारले तपाईँहरूले र आज धेरै साथीहरूले सेक्टर वाइज पनि सबै हामीले एनालाइज गरिसकेको अवस्था छ। अब यसपछि तपाईँहरूलाई मैले तपाईँहरूले सोधेका स्टकहरूको बारेमा मैले भनिदिनेछु। र यो भन्दै गर्दा तपाईँले धेरै साथीहरूले स्टक भनिदिनु न स्टक भनिदिनु, के भन्दाखेरि सेयर बजार जोखिमको क्षेत्र हो, तपाईँहरू सबैलाई थाहा छ। यसमा मैले स्टक भनिदिनु भन्दा पनि पार्टिकुलर रूपबाट भन्दा यो भिडियोमा भन्दाखेरि पनि मैले त्यस्तो भन्न मिल्दैन, मेनिपुलेट गरेको हुन्छ। तपाईँलाई नियम कानुनहरू सबै थाहा छ। यदि तपाईँलाई कुनै पनि स्टकहरू तपाईँलाई किन्न मन छ वा जस्तो लागेको छ भने तपाईँले मलाई एसएमएस गरे वाट्सएपमा अथवा फेसबुकमा म्यासेज गरेर सोध्नु भने त्यसको मैले चार्ट बनाएर सधैँ मैले पठाइराखेको छु। धेरै साथीहरूले सोध्नुहुन्छ र एनालाइज तपाईँले गर्ने हो। मैले त्यहाँ तपाईँहरूले भनेर कुनै पनि त्यस्तो स्टकहरू राम्रो रहेछ भने, राम्रो देखिएको छ, बाइजोनमा देखिएको छ भने मैले तपाईँहरूलाई त्यो चार्ट बनाएर मैले पठाइदिन सक्छु, पठाइदिन्छु टेक्निकल रूपबाट। र यो भनिसकेपछि अब आज धेरै साथीले भन्नुहुन्थ्यो एफएमडिबिएल किन्यो सर, एफएमडिबिएलको प्रफिट बुक गर्ने बेला भएन भन्नुहुन्छ। एकदम तपाईँले भन्नुभएको मैले हिजो पनि भनेको छु, हिजोको भिडियोमा पनि हेर्नुहुन्छ भने यो एरिया कट्ने बित्तिकै स्ट्रङ रूपबाट कट्यो। रिटेस्टको लागि यो एरियासम्म आउन सक्छ, तर आजकै क्यान्डलले रिटेस्ट पुरा गरेर यसको चाहिँ यो ठाउँमा गएर आज एउटा भोल्युम पनि आएको छ र यहाँ त पुराना जुन तल किनेका साथीहरूले यहाँ प्रफिट बुक गरिसकेको अवस्था जस्तो देखिएको छ भने अब भोलिबाट यदि यसलाई भोलि राम्रो भयो भने भोलिबाट नै यसले चाहिँ यो एरिया 1200 एरियालाई चाहिँ हामीले हेर्दाखेरि 1200 एरियासम्म जाने त्यति डराउनु पर्ने जस्तो मैले देख्दिनँ। 920सम्म आउन सक्छ आयो भने, तर नआउला, जहाँसम्म नआउला योभन्दा माथि नै जाने जस्तो मैले देखेको छु। त्यही भएर त्यति प्रफिट बुक गर्नै पर्यो। थोरै तल आएर रिटेस्ट फेरि फर्किँदा यही ठाउँमा किन्ने नि फर्किँदा किन्ने हो। प्रफिट बुक चाहिँ तपाईँहरूले गर्न नछुटाउनु होला। त्यसै गरी आरएलएफएल भन्नुभएको छ। आरएलएफएल मैले अस्ति 2-3 दिन अगाडि नै मैले तपाईँलाई बाई गर्नु होला, यसको चाहिँ राम्रो देखिएको छ थियो। आज चाहिँ यसले राम्रो बनाइसकेको अवस्था छ। मैले अस्ति जब यसले यो ठाउँबाट यहाँ घट्दै थियो यहीँ किन्नु भनेको थिएँ, आज किन्नुभयो। अब यसलाई यसको टार्गेट भनेको यो एरियासम्मलाई तपाईँले टार्गेट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को भन्नुहुन्छ जिबिएलको धेरै स्ट्रङ छ, आज राम्रो क्यान्डल पनि बनेको छ। तपाईँले टार्गेट अब यो एरियासम्मलाई टार्गेट सेट गर्न सक्नुहुन्छ, तर योभन्दा माथि नै जाने जस्तो पनि यसको देखिएको छ। आजको सर्किटको हेर्दा, आजको यसको दिनभरिको नेचरहरू हेर्दाखेरि तपाईँले फर्स्ट टार्गेट यसलाई राख्नुहोस्, दोस्रो टार्गेट यसलाई राखेर अहिले भर्खरै गर्न सक्नुहुन्छ। त्यसै गरेर केएसबिबिएल भन्नुभएको छ, कामना सेवा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कको राम्रो छ। अब अल टाइम ब्रेक गरेर रिट्रेस गरेको हेर्नुहोस्। यो मैले जाने यहाँ र रातो क्यान्डल अस्ति भन्दाखेरि होइन, यहाँ रातो क्यान्डल बन्न पर्छ, यो एरियामा रातो क्यान्डल बनेन भने त्यति स्ट्रङ हुँदैन भनेको थिएँ मैले। अब यो ब्रेकआउट पनि भयो, रातो क्यान्डल पनि बन्यो, आज रिटेस्टबाट पनि कुल ब्याक भएको छ। यदि डेभलपमेन्ट फर्कियो भने यो पनि एकदम स्पिड रूपबाट यसको टार्गेट ठुलो छ। यहाँ हेर्नुभयो भने तपाईँ अब केएसबिबिएल नहुने साथीहरूले केएसबिबिएललाई वाच गर्नुहोला र केएसबिबिएल किन्न पनि एकदम सही ठाउँमा यो एरियासम्मलाई तपाईँको 500 अहिले 32 छ भने 700 सम्मको टार्गेट राखेर अहिले लिन सक्नुहुन्छ केएसबिबिएलमा। त्यसै गरी निफ्रा भन्नुभएको छ। निफ्रामा पनि हामीले किन्दैखेर 19-20% जति नाफा भइसकेको छ। त्यही भएर तपाईँहरूले आजको जुन एफएमडिबिएल हेर्नुभयो त्यस्तै यसले ब्रेकआउट पनि गरेको अवस्था छ। यसले ब्रेकआउट गरे पनि भोलि या पर्सि फेरि एउटा दुईवटा रातो क्यान्डल बनाउन पनि सक्छ। भोलि यदि बढेको खण्डमा यो एरियासम्म मिट पुगेर 350 सम्मको टार्गेट अहिले तपाईँले हेर्नुभयो भने भोलि या पर्सि 350 सम्मको टार्गेट सेट गरेर तपाईँहरू इन्ट्री हुन सक्नुहुन्छ। अहिले पनि त्यति यही जोनमा भए पनि किन्नलाई चाहिँ राम्रै देखिएको छ, ब्रेकआउट भएको छ, भोल्युम विथ भोल्युम सहित भएको छ। सिबिबिएल भन्नुभएको छ। सिबिबिएल पनि तपाईलाई मैले पहिलेदेखिबाट किन्नुहोस् मैले भनिसकेको छु। 6-7% तपाईले जब मैले भनिसकेको छु 7% गेन गरिसकेको अवस्था छ। 4-5 दिनमै यो एरियामा हामीले किनेको, यो एरियामा चाहिँ त्यस्तो आउँदैन भन्ने हामीले जुन एनालाइज गरेका थियौँ त्यो आएको छैन। र प्रफिट बुक गर्नलाई अब तपाईँले यो एरियासम्म, तर यसको चाहिँ टार्गेट तपाईँले थोरै समय होल्ड मात्र गर्नुभयो भने पनि यसको टार्गेट ठुलो छ। हामीले यो एरियासम्मलाई टार्गेट मिट गरेको सेट छ। त्यही भएर तपाईँले हेर्नुहुन्छ भने अब यो चाहिँ सर्ट टर्मलाई हेर्नुहुन्छ भने त खासै केही देखिएन र लङ टर्मलाई थोरै समय दिन्छ भने यो धेरै राम्रो एग्रेसिभ माथि बढ्ने देखिएको छ। यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँले मेरो युट्युब च्यानलबाट मेरो भिडियो हेरेर धेरै ज्ञान लिनुभएको छ होला। तपाईँले युट्युबमा केही सुधार गर्नुपर्ने त्यस्तो केही छ भने युट्युबमा कमेन्ट गरी सुझाव पनि दिन सक्नुहुनेछ र आफूले चिनेको साथीहरूलाई सब्सक्राइब गरी युट्युब च्यानललाई बुस्ट गरिदिनु हुन पनि तपाईँलाई अनुरोध गर्दै, धेरै मेहनत गरेर भिडियो बनाइएको हुन्छ, यदि सब्सक्राइब चाहिँ गरिदिनको लागि आफूले चिनेको साथीहरूलाई भनी गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नको लागि मेरो च्यानलको नाम हो, तपाईँहरूले युट्युब हेरिसके त बुझिसक्नुहुनेछ, स्टक मार्केट अफिसियल पेज। मेरो यो ह्यान्डल सर्च गर्नुपर्ने हुन्छ। यो हो ह्यान्डल यो सर्च गर्नुभयो भने तपाईँले मेरो पेज युट्युबमा गएर तपाईँले यो पेज पाउनुहुन्छ र आफूले चिनेका साथीहरूलाई भनी सब्सक्राइब गर्नुहोला। हुन त सबै धेरै साथीहरूले सहयोग गरेर अहिले 261 भएको रहेछ, अझै बढाइदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।